हेलो गाइज, नमस्ते सबैजनालाई। अनि बर्दिया भ्लगमा तपाईहरुलाई स्वागत छ। तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला। म नि ठिकै छु, सन्चै आरामै छु एकदमै है। हाम्रो चाहिँ अहिले 10 बजेबाट हाम्रो बर्दिया भ्लग स्टार्ट हुँदैछ। अनि आज चाहिँ रमाइलो चाहिँ हुँदैछ। अनि कार्यक्रमहरू देउसी भैलो अनि त्यसपछि नाचगानहरू हरेक ठाउँमा अनि आफ्नो संस्कार अनुसार चाहिँ भो फाल्ने भन्छन्। अनि है त्यसपछि लगाएर गर्रा खेल्ने अनि धेरै कुराहरू हुन्छ यो चाहिँ माहौलमा, यो चाहिँ रमाइलो। अनि म पनि यसो त्यहाँसम्म जाँदैछु के कस्तो छ। म त खासै त्यति त इन्ट्रेस्ट लाग्दैन, तर पनि योचोटि जान लागेको छु म। अनि जान्छु। अब मौसमहरू तपाईँलाई म भन्दाखेरि हेर्नु, बाहिरको मौसम चाहिँ एकदमै घाम लागेको छ, टठ घाम लागेको छ। आकाशमा चाहिँ खुल्ला आकाश छ, बादल छैन। अनि जताकतै धानहरू काटिसके। अनि धान काटेर कतिपय ठाउँ मसुरो छरिसके। रमाइलो एउटा माहौल बनेको छ। अनि है म चाहिँ जाँदैछु अब त्यहाँ भो फाल्ने भन्छन्, त्यहाँ जाँदैछु पहाडतिर। पहाडमा हुँदा त अब घरैनिर थियो, म जान्थेँ। अब यहाँ चाहिँ आएको लगभग धेरै वर्ष भइसक्यो हामी आएको, बस्ती आएको। अनि अब कस्तो हुन्छ के हुन्छ म गएको छैन, एकचोटि जाँदैछु, हेर्नु पर्ला। अब खै थाहै छैन यहाँ कस्तो छ के छ। अनि म जान लाग्छु, जाँदैछु। साथीहरू चाहिँ कोही मिलेनन्, म एक्लै जाँदैछु। अनि यता चाहिँ हेर्नु, यताको माहौलहरू यस्तो छ। यता चाहिँ धानहरू काटे तर जोतेको छैन यहाँभरि। अनि म तपाईँहरूलाई एकचोटि यहाँदेखि हाम्रो गाउँ टक्क देखाउँछु है। म हेर्नुभयो होला सायद गाउँ। अनि म चाहिँ हतार हतारमा जाँदैछु के, त्यहाँ सकिन लागिसक्यो कि के हो जस्तो छ। साथीहरू पनि कोही मिलेनन्। अनि एकदमै हतारले जाँदैछु, एक्लै छु म। यहाँनिर चाहिँ धान काटेको रहेनछन्, हेर्नु त गाइज, धानहरू चाहिँ काटेको रहेनछन्। अनि यता जोतिसके, कतै धानहरू काटिसके। यहाँ चाहिँ यहाँसम्म म पुगिसकेँ, पुग्दैछु नजिक नजिक। तर अब त्यो बाटो चाहिँ अलि थाहा छैन मलाई कताबाट जान्छन्। अब प्रायः जसो म गाउँघरतिर घुम्दैन। अनि त्यसको लागि अलि गाह्रो। जाँदैछु म, पुग्दैछु म। बाफरे गाह्रो भइरहेछ। म चाहिँ बाटो थाहा नभएर यतादेखि आएँ कि त्यहाँदेखि त्यहाँ ठ्याक्कै जान पाइदिए छिटो हुन्थ्यो। यतादेखि आइरहेको छु, जाँदैछु। सकिसकी कस्तो छ थाहै छैन है। तपाईँहरूलाई म देखाउँछु, त्यहाँ पुगेपछि म देखाउँछु कस्तो हुँदो रहेछ के हुँदो रहेछ है। यो चाहिँ भो रहेछ है। म लास्टमा आइपुगेँ। यति धेरै मान्छेहरू हुनुहुन्छ, म चाहिँ लास्टमा आइपुगेँ कि। यहाँनिर चाहिँ खेल हुँदैछ। अनि हेर्नु होला
सबैलाई नाच्ने गाउने सबैको त हो। अनि चस्मा लाउने
सबजना यहाँ चाहिँ मादल बजाउनु।
हामी म हो बस कल के भन्यो हो सबले गर्ने यो कलको लागि हो, हाम्रो लागि हो यो। हो
अरे
सबैलाई भन्छु, अब बुढो मान्छे त आउँदैन त अलग कुरा हो। र म त हजुर त्यहाँ म यहीँ नदिन्छु त्यो। अब हल्नु भयो।
अब चाहिँ नाच हुँदैछ यहाँनिर, सिगारो नाच लाग्नु एकचोटि क्रिकेट नाच्न लाग्नु भएको छ। अनि म तपाईँहरूलाई देखाउँछु, राम्रोसँग हेरिदिनु होला। हाम्रो पुरानो सांस्कृतिकलाई बचाउनुपर्छ, जोगाउनुपर्छ है। अनि यहाँनिर लहरे पहिचान खेल पनि भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यसमा। अनि अहिले चाहिँ म भिडियो बनाउँदैछु, स्टार्ट हुँदैछ है, म तपाईँहरूलाई देखाउँछु।
गीत आउँछ क्या नाच्ने? गीत बुझ्नुपर्छ क्या गीत। जाऊ।
थाली नमस्कार, पहिला मैले बिन्ती गर्छु थाली नमस्कार, पहिला मैले बिन्ती गर्छु थाली नमस्कार।
अलि चौडा हो न, अलि पैसा र अलि पैसा नदेऊ त भाइ, अलि पैसा
गीत
पैसा सर्नु त चाँडो लिनु अलि।
यसलाई यस्तरी बैठाइदिन्छु।
ए के पातलो अलि पछि सर्नु अलि।
काकी अगाडि अलि
अलि फाटो गर, अलि फाटो।
अलि पैसा
डान्स गरे लाग्यो है, म लाग्यो भन्दा नि फेरि।
बाजे नाचेको हेर, बाजे नाचेको हेर।
यसको पनि ठिक छ, ठिक छ, ठिक छ एकदम।
चाहिँ घरमा चाहिँ खेलहरू खेल्दै हुनुहुन्छ लहरे पहिचान।
घुम्ने त हो नि, यसो यसो गर्दैछ।
हजुर ल म चाहिँ भिडियो बनाउँदैछु।
लाग्न पर्यो। यता लड्यो।
अनि
यता पनि दुइटैतिर।
यहाँनिर चाहिँ भाइ बहिनीहरू पनि छन्, यता भाइ बहिनीहरू छन्। अनि यता चाहिँ सब भैलीको टोली हो यो भरि। अनि
मैले त जान्दिनँ है, खुट्टा पनि सँगै रहेछ नि फेरि।
उनीहरूको आगो यहीँ हो खोज्ने त।
भएन।
एउटा
अब ल्याउनु बेच्नु मलाई सिलाउनु होला यता बजाउनु है।